अनुरोध गर्छु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन नम्बर 3 बाहिनी अड्डा खैरेन्टार ब्यारेक का बाहिनी पति सहायक रथी श्री सन्तोष कार्कीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी नायब निरीक्षक श्री दिपेन्द्र शाहज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यस्तै गरी गण्डकी प्रदेश प्रहरी कार्यालयका तुलबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। जिल्ला समन्वय अधिकारी प्रहरी उपरीक्षक श्री नवीन कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। सामुदायिक सेवा केन्द्र हामीले यो कुनै पनि समयको लाई ख्याल गर्न सकेनौँ र छोटो समयमा हामीले उद्धार गर्न सकिएन भने मान्छेको जीव ज्यान सुरक्षा हुँदैन। त्यसको निम्ति यो अभ्यास एकदमै महत्त्वपूर्ण काम पनि हो र यो कार्यक्रमलाई हामी थप अगाडि बढाउने क्रममा अब यो हामी नेपालीहरूको गौरव र हाम्रो शान राष्ट्रिय गानबाट हामी अगाडि बढाउँदैछौँ। योहरू विभिन्न किसिमका पर्यटकीय गतिविधि हुने गरेको ठाउँ हो र यहाँ प्राय जसो यो तालहरूमा विभिन्न प्राकृतिक रूपमा आकस्मिक रूपमा दुर्घटना हुने, केही मान्छेहरूले त्यो मानसिक सामाजिक समस्याले त्यहाँ आएर जुन चाहिँ अपराधजन्य घटना, आत्महत्या जस्ता कामहरू पनि गर्न सक्ने र अन्य विभिन्न समस्याको बेलामा चाहिँ नि तत्काल उद्धार गर्नको निम्ति र मान्छेहरूलाई यो विपदबाट कसरी बचिन्छ भनेर एक किसिमको सचेतना दिनको निम्ति र उद्धारमा संलग्न जनशक्तिको क्षमता विकास गर्ने र उहाँहरूलाई चाहिँ नि एकदमै उद्धारको समयमा टाइममा काम गर्ने सक्ने वातावरण बनाउने उद्देश्यले र पोखरामा जुन ताल तलैयामा हुने दुर्घटनाबाट एकदमै शून्य क्षति होस् भन्ने मनसायले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। भविष्यमा हाम्रो विपद उत्थानको क्षमता अभिवृद्धि गर्ने कामको निम्ति यसले महत्त्वपूर्ण काम गर्नेछ र म यो कार्यक्रमलाई चाहिँ नि अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई यो कार्यक्रमको ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिएर कार्यक्रम सुरु भएको घोषणा गरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
कार्यालय कास्कीको आयोजना तथा जिल्ला स्थित सुरक्षा निकायको सहकार्यमा फेवातालमा हुन सक्ने विपद घटनाको उद्धार सम्बन्धी संयुक्त अभ्यास सिमुलेसन 2083 को उद्घाटन भएको घोषणा गर्दछु।
कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा हाम्रो प्रमुख अतिथि माननीय गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा खास गरेर विषयवस्तु र मा सबभन्दा महत्त्वपूर्ण यो कार्यक्रमको परिवेश र यसको नमुना अभ्यास नै हाम्रो निम्ति ज्ञानवर्धक र महत्त्वपूर्ण हुने भएको हुनाले यो कार्यक्रमको जुन नमुना अभ्यासलाई आवश्यक सहजीकरण गरेर यो नमुना अभ्यासको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन सशस्त्र प्रहरी बल हाम्रो का।
नेपालमा वर्षेनी जल उत्पन्न प्रकोपकै कारण धेरै जनधनको क्षति हुने गरेको छ। यस्तो समयमा विपद व्यवस्थापन टिमले हिमालको हिउँ पर्ने हिमालदेखि हिम नदी अनि खोला नाला एवं पोखरामा रहेका ताल तलैयाहरूमा आफ्नो उद्धार कुशलता मार्फत पीडितहरूको परिवार एवं समाजका घाउहरूमा मलम लगाउने कार्य गर्दै आइरहेको छ। यस्तो उद्धार कार्यमा पल पल उद्धारकर्मीहरूको ज्यान जोखिममा रहने गर्दछ। तर पनि साहसिक उद्धारकर्मीहरूले न कहिल्यै अतिरिक्त सुविधाको आशा गरे, न त कहिल्यै आफ्नो कर्तव्य पथबाट डगमगाए। बरु निरन्तर आफ्नो कर्तव्यबाट माथि उठी देश र जनताको सेवामा रमाइरहे, कर्तव्यतामा रमाइरहेका हुन्छन्। तर यो पवित्र धमनी सधैँ एकै नाचमा रहने गर्दछ। हावाहुरीको समयमा यसले यस्तो रूप परिवर्तन गर्छ कि जहाँ प्रकृतिले नै सर्वोच्च शासन गर्दछ भने गरेर यसका विपरीत तत्त्वहरूले सबैभन्दा साहसी आत्माहरूको समेत क्षमता परीक्षण गर्न षड्यन्त्र सुरु गर्दछन्। हावाहुरीको समयमा यसका छाल अतुलनीय उग्रताका साथ गर्जन्छन् अनि तालमा रहेका पर्यटकहरूलाई एकैछिनमा निगलाउन जस्तो गर्दछन्। भएको बेहोरा श्रीमान प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा अवगत गराउन चाहन्छु। तर त्योभन्दा पहिला अभ्यास इलाकाको हदबन्दी। सामुन्ने 200 येलो बलसँगै रहेको रातो झन्डा, त्यो हो यस अभ्यास इलाकाको आम रोड। आम रोड अर्धबायाँ 150 सिक्रे रुखमा रहेको पहेँलो झण्डा, त्यो हो अभ्यास इलाकाको पुरा बायाँ हद। आमरोड अर्धदाहिना 140 हरियो ट्याङ्की, त्यो हो यस अभ्यास इलाकाको पुरा दाहिना हद। यसै हदबन्दीलाई आधार मानेर डेमोन्स्ट्रेसन सञ्चालन गरिनेछ। हदबन्दी उपस्थित सम्पूर्ण महानुभावहरूको ध्यानाकर्षण अगाडि तालमा पर्यटकहरू रमाइरहेका डुङ्गाहरूतर्फ गराउन चाहन्छु। यति बेला विभिन्न बोटहरू लगायत ऱ्याट बोट, डक्की, सर्फेस बोट र मोटर बोटमा पर्यटकहरू रमाइरहेको हामी देख्न सक्दछौँ। म उपस्थित महानुभावहरूको ध्यानाकर्षण मञ्चको दाहिना तर्फबाट आइरहेको पर्यटक सवार मोटरबोट
सहकार्यमा प्रत्येक वर्ष विपद पूर्व तयारी तथा कृत्रिम अभ्यास कार्यक्रम सञ्चालन गर्दै आएको छ। विपद उद्धार, सामग्री खरिद तथा व्यवस्थापन, राहत वितरण, गोताखोर तालिम, कम्युनिटी सर्च एन्ड रेस्क्यु तालिम, विपद व्यवस्थापन सिमुलेसन अभ्यास लगायतका कार्यक्रमहरू नियमित रूपमा वर्षेनी सञ्चालन भइरहेका छन्। प्रदेशस्थित गोदाम घरमा विपद उद्धारका सामग्री भण्डारण र आवश्यकता अनुसार सुरक्षा निकायहरूलाई उद्धार सामग्री हस्तान्तरण पनि गरिएको छ। प्रदेश विपद कार्यकारी समितिको निर्णय अनुसार प्रदेश विपद व्यवस्थापन कोष मार्फत जिल्ला विपद व्यवस्थापन समितिहरूलाई रकम उपलब्ध गराउने कार्य पनि भइरहेको छ। जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल राहत तथा उद्धार कार्य प्रभावकारी बनाउन गण्डकी प्रदेशभित्रका 11वटै जिल्लाको विपद व्यवस्थापन कोषमा 10 लाख रुपियाँमा र प्रदेश स्तरमा 10 करोड रुपियाँमा नघट्ने गरी विपद व्यवस्थापन कोष सञ्चालन भइरहेको छ। विपदका कारण घरबारविहीन भएका नागरिकहरूको पुनर्स्थापना र निजी आवास पुनर्निर्माणका लागि प्रदेश सरकारले 30% लागत साझेदारीमा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। यसै गरी प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत शान्ति सुरक्षा तथा विपद सम्बन्धी सूचनाहरू नियमित सङ्कलन र समन्वय भइरहेको छ। साझा चुनौती हो। त्यसैले यसको न्यूनीकरण र प्रभावकारी व्यवस्थापनका लागि सरकार सँगै सुरक्षा निकाय, निजी क्षेत्र, नागरिक समाज, सञ्चार माध्यम तथा आम नागरिक सबैको साझा सहकार्य आवश्यक छ।
मा यो कार्यक्रमहरू आयोजना गरिएको छ। विशेष गरी आज सुरक्षा निकायको समन्वयमा यो कार्यक्रम आयोजना गरिएको छ। यसमा माननीय मुख्यमन्त्रीज्यूले यत्रो महत्त्वपूर्ण समय छुट्याएर हामीले एकदमै छोटो समयको सूचनालाई चाहिँ ध्यान दिँदै यहाँ उपस्थित भइदिनु भएकोमा हामी मुख्यमन्त्रीज्यूप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी पृतनापतिज्यू लगायत सम्पूर्ण बाहिनीपतिज्यूहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी मनसुनको पूर्व सन्ध्यामा छौँ। हामीलाई थाहा छ प्रत्येक वर्ष विभिन्न किसिमका विपदका घटनाहरू घट्छ, बाढी, पहिरो, आगोलागी लगायतका घटनाहरू, र यो घटनाहरू घट्छ भन्ने हामीलाई थाहा पनि छ। तर यसको मात्रा कुन समयमा कति गहिराईमा घट्छ भन्ने मात्रै हामीलाई पुरै आंकलन गर्न सक्दैनौँ। यद्यपि यस्तो पूर्व तयारीले गर्दा ती घट्ने विपदका घटनाहरूको न्यूनीकरण गर्नको लागि र सम्पूर्ण सुरक्षा निकायहरू बीच समन्वय कायम गर्नको लागि र यस्तो उद्धारको पूर्व अभ्यासले एउटा टिमको क्षमता विकास गर्नको लागि र हामीले उद्धार गर्दा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै वास्तविक घटनामा हामी सक्षम रूपमा अगाडि बढेर क्षतिको न्यूनीकरणका लागि यस्ता अभ्यासहरूले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। र आज टिमले जुन किसिमको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतको टिमले जुन कौशल प्रदर्शन गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको नेतृत्वकर्ता जिल्ला सुरक्षाको टिम र बाहिनीपतिज्यूहरूको निर्देशन, माननीय मुख्यमन्त्रीज्यूको चाहिँ प्रेरणा, माननीय श्रीमान बाहिनीपति पृतनापतिज्यूको चाहिँ यो सबै किसिमको समन्वयले गर्दा यो सम्भव भएको छ। त्यसै गर्दा हामीले किन फेवातालमा मात्र यो कुराहरू राखियो भन्ने म सन्दर्भ यहाँहरू हामी सबैलाई थाहा छ। विपदका घटनाहरू मौसम अनुसार घटेका हुन्छन्, तर फेवातालमा चाहिँ यो बाह्रै मास जुनसुकै मौसममा पनि घटनाहरू घटे। यसमा अझ विशेष गरेर मनसुनको समयमा बढी हावाहुरीको कारणले गर्दा डुङ्गाहरू पल्टिएर उद्धार गरेको हामी देखिरहेका छौँ। तर यहाँ यो पर्यटकीय क्षेत्र भएको कारणले देशी विदेशी सबै चाहिँ पर्यटकको लागि आउने महानुभावहरू कतिले चाहिँ पौडी खेल्न भनेर जाने, कतिले डुङ्गै चढ्ने अथवा कतिले चाहिँ नुहाउनको लागि जाने।
र यो विभिन्न कारणले हुँदा हुँदा चाहिँ अस्ति आत्महत्या गर्ने पनि यहीँ आउनुभएछ। त्यसले गर्दा यो यस्तो सदाबहार ठाउँ भएको छ, यसको मानवीय क्षति हेर्ने हो भने हामीले आंकलन गर्न सक्दैनौँ। प्रत्येक वर्ष हामीले एउटा मैले यस्तो सामान्य डाटा लिएको, करिब करिब 71-72बाट अहिलेसम्म हाम्रो 600 भन्दा बढीको जीवित उद्धार भएको चाहिँ हामीले पाएका रहेछौँ भने करिब करिब 50 जनाको हाराहारीमा चाहिँ मृतकहरूलाई उद्धार गरिएको चाहिँ छ। प्रत्येक दिनको वार्षिक चाहिँ 3टा 4वटा 5वटा घटनाहरू चाहिँ मृतकको घटनाहरू यहाँ छ, जबकि यो घटना भनेको हाम्रो समग्र जिल्लाको अरू विपदका घटनाहरूको 1/3 भन्दा बढी हो भन्ने चाहिँ हामीले एनालाइसिस गरेका छौँ। त्यसै गर्दा यहाँ यो फेवातालको कुराहरू गर्दा आज यहाँ सबै सरकारका निकायहरू हुनुहुन्छ, विपदमा काम गर्ने होटल, पर्यटन, डुङ्गा व्यवसायीहरू हुनुहुन्छ र यहाँ अहिले 780 काठका डुङ्गाहरू चाहिँ छन् भने 200-300 को हाराहारीमा यो सर्फेसिङ डुङ्गाहरू रहेको अवस्था चाहिँ छ। हामीले अस्ति अनुगमन पनि गरेर हेर्दा कतिपय दर्ताहरू नभएको, त्यसको मापदण्डको पालना नभएको, लाइफ ज्याकेटहरूको क्वालिटी चाहिँ छैन र जसले डुङ्गाहरू चलाइराख्नु भएको छ उहाँको रेस्क्यु टिमहरू छैन, विविध किसिमका समस्याहरू देखिएको छ र यो विषयमा हामीले महानगरपालिकासँग पनि समन्वय गरिरहेका चाहिँ छौँ। पहिला यहाँ चल्ने यो डुङ्गाहरू मापदण्ड अनुसार सञ्चालन होस् र उहाँले लाउने लाइफ ज्याकेटहरू पनि क्वालिटीको होस्। एउटैले धेरै मात्रामा चलाएको देखियो भने त्यो कुनै पनि सुरक्षाको मापदण्ड पालना गरेको देखिँदैन। दोस्रो कुरा फेरि यहाँ होटल व्यवसाय पर्यटन सबै हुनुहुन्छ, होटलहरूमा पनि हाम्रा भएका होटल रेस्टुरेन्टमा भएका स्विमिङ पुलमा पनि अत्यधिक मात्रामा मादक पदार्थ खाएर स्विमिङ गरेको देखियो र हामीले केही दिन अगाडिको घटनामा एकजना काठमाडौँबाट घुम्न साथी भेट्न नेपाल आएको, यहाँ पोखरा आएको व्यक्ति चाहिँ राति चाहिँ मादक पदार्थ सेवन गरेर वस्तुहरू चाहिँ छन्। त्यसै कारणले पनि आज हामीले फेवालाई यो सचेतना पनि होस् र सबैको चाहिँ सरकारलाई निकायको ध्यानाकर्षण पनि होस् भनेर हामीले आयोजना गरेका छौँ। र विपदको अरू घटनाहरूमा पनि माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सरकारबाट हामीलाई धेरै किसिमको सहयोगहरू भएको छ, सुरक्षा निकाय छ। त्यसले गर्दा यो विपदको पूर्व सन्ध्यामा हामीलाई रेस्क्यु टावरहरू चाहिँ छ, यहाँ अझै मोटर बोटको आवश्यकता पर्छ। हामीले हेऱ्यौँ गोताखोरबाट चाहिँ रेस्क्यु भइराखेको छ, पर्याप्त मात्रामा छैन। यी धेरै कुराहरू चाहिँ छ र सानातिना इक्विपमेन्ट भन्दा पनि अलिकति महँगा इक्विपमेन्टहरूको चाहिँ जरुरी पर्दो रहेछ। टिम चाहिँ एकदमै सक्षम भएर, इक्विपमेन्ट फ्रेन्डली भएर अनि जनशक्तिलाई उच्च मनोबल राखेर क्षमता विकास गरेर बस्नुपर्ने जरुरी हामीले ठानेका छौँ। आजको कार्यक्रममा माननीय मुख्यमन्त्रीज्यूले हामीलाई समय छुट्याएर यति लामो समय प्रदान गर्नुभएकोमा उहाँप्रति एकदम उपस्थित सम्पूर्ण बाहिनीपतिज्यूहरू, सम्पूर्ण सुरक्षा निकायका टिमहरू, उद्धारकर्ताहरू, विपदमा काम गर्ने सङ्घ संस्थाहरू, रेड क्रस, विभिन्न होटल, पर्यटन लगायतका सम्पूर्ण व्यवसायीहरू, नागरिक समाज र यहाँ अझै धेरै सहयोग त हाम्रो यहाँ यही बासी हाम्रो दिदीबहिनीहरू विभिन्न सञ्जालहरूले सूचनाहरू दिने नागरिक समाजको तर्फबाट धेरै सचेतनाको कामहरू गर्नुभएको छ। उहाँहरूमा सबैलाई र हाम्रो जिल्लाको सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन गर्दै यो आजको कार्यक्रम म यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
हात त यता आयो कि यो तिनीका छिमेकी सिडिओ साहब फेरि नाचे नाचे, सिडिओ सर नाचे नाचे।